तपाईँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणको डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5 कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न। तपाईँ बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको, तपाईँ किन बोल्नु भएन? तपाईँसँग मिटिङमा तपाईँले चाहिँ बोर्डको मिटिङमा तपाईँ किन बोल्नु भएको छैन? तपाईँ मसँग बोर्डको मिटिङ बसेन म राज्य मन्त्री हुँदाखेरि। तपाईँ यो 22 अरब आज उठाउनु पर्छ, म उठाउनु सक्छु, राजस्व उठाउनु सक्छु भनेर तपाईँ हात उठाउनुहोस्। उहाँहरूले 5 को 10 पनि गराउला, 13% भ्याट पनि हामी लगाउनु चाहन्छौँ। तपाईँहरू यति रास भएको ठाउँको चाहिँ राजस्व उठाउनलाई चाहिँ तपाईँहरू कसको डरले तपाईँले त्यो तपाईँ बोर्डको मिटिङमा बोल्नु भएन? राजस्व सचिवज्यू मलाई भन्नुहोस् त, कसको दबावले तपाईँ बोर्डको मिटिङमा चाहिँ डेलिगेट टर्म लाइनको पैसा उठाउनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लागेर बस्नुभयो? आज सानो कुना कुनाको एउटा चाहिँ 5%बाट एउटा चाहिँ यत्रो 25औँ करोडौँ रुपियाँ लगानी गर्ने फ्याक्ट्रीहरूको लागि चाहिँ 5 को 10 गर्नु चाहने, यो औषधिहरूमा चाहिँ के अरे यो च्यवनप्राशदेखि लिएर हरेक औषधिहरूमा चाहिँ 13% भ्याट लाउनु खोज्ने। तपाईँले यो 22 अरब पैसा उठाउने काममा, डेलिगेट टर्म लाइनको उठाउने काममा तपाईँ एकदमै यसमा लाग्नुपर्छ।
ल त्यो ल
कहिले छलफल गर्ने, के विषयमा छलफल गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला। जतिसुकै राम्रो कुरा पनि सही समयमा छलफल गरिएन भने सही कुरा सही ढङ्गले उठाएको अनुभूति हुन्न। यो खालको प्रचलन चाहिँ हामी कहाँ थिएन है समितिमा, अर्थ समितिमा।
जनतालाई कर बढाएर मन्त्रीको जिल्लालाई बजेट पुर्याउन लान राम्रो कुरो होइन। यो माधव नेपाल पनि यो वास्तवमा साथीभाइ यो विश्वासले गर्दाखेरि माधव नेपाल आज फस्यो। 18 करोडमा माधव नेपालले 93 जनालाई भ्रष्टाचारी गरेर चाहिँ 93 जनालाई भाग लाउँदाखेरि कति पऱ्यो होला माधव नेपालको नाममा भ्रष्टाचारी जम्मा 18 करोड त हो,
आफ्नो विषयभन्दा बाहिर नजाउँ मान्यज्यू, प्लिज।
होइन? यसमा पनि पर्छ। हामीले अहिले ठिक छ होइन सभापतिज्यू सुन्नुहोस् न, हामीले होइन हामीले ठिक छ 5% भनेर त्यसमा हामीले सदर गर्ला, भोलि त्यहाँ बेसी भ्रष्टाचारी हुन्छ कि त्यसमा हामी फस्ला भोलि।
होइन होइन, विषयभन्दा बाहिर चाहिँ जाँदै नजाउँ है। हामी संविधानभित्र र विषय
युवा जति सब नेताहरूले बाहिर पठायो भनेर रडको कुरा गर्ने साथीले यहाँ बोल्नुहुन्छ, संविधान सभाको सदस्य भन्नुहुन्छ। यो खालको वाहियात तर्क बहस चाहिँ नगरौँ। कहाँ के बोल्ने भन्ने कुरामा मानिसहरूले जजमेन्ट गरेरै बसेका छन् भन्ने ढङ्गले कुरा गरौँ भन्ने लाग्छ। तपाईँ पनि संविधान सभामै हुनुहुन्थ्यो त, के योगदान छ तपाईँको, के भूमिका छ भन्ने बारेमा पनि हेरौँ। रडका कुरा गर्न आउनु भएको छ भने रडका कुरा गरौँ, रडका कुरा गर्न आएर रोडका कुरा नगरौँ, युथका कुरा नगरौँ।
म सर्वप्रथम त साथीहरू कुरा सबै सुनेको छु, बुझेँ अलिअलि। यो व्यवहारिकता कुराहरू देखेको छैन जस्तो मलाई लाग्छ। व्यापारी साथीहरूले पनि अघि एउटा प्रताञ्जली के हो के बन्ने रे यो इन्डियाबाट फ्रीमा भन्सार च्यवनप्राशहरूको कुराहरू आइराखेको छ, गेबिन वायरहरूको कुराहरू भइराखेको छ। अब यो औषधिहरूको विषयमा यहाँहरूले पोहोर के नीति नियम के अघि भन्नुभयो, के नीति नियम छ, पोहोर जे लागू छ त्यो अनुसारले अहिले पनि त्यही लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो गेबिन वायरको चाहिँ पोहोर 5% भन्सार थियो, अहिले 10% कुरा भन्ने कुरा यसलाई 5मै राख्नुपर्ने जस्तो मैले देखिएको छ। जनतालाई कर बढाएर मन्त्रीको जिल्लालाई बजेट पुर्याउन लान राम्रो कुरो होइन। यो मैले आज बिहान पनि भनेको छु, हिजो बजेट पास हुने थियो भने मैले उठेर बोलेको छु, मैले हाउसमा पनि बोलेको छु। यो कुरा जे म औषधि व्यवसायी हाम्रो सुमनजीलाई भने मैले, तपाईँहरूले अहिले अब मार्का पर्छ भन्नुभएको कुराहरू छ, फेरि हामीलाई न माधव नेपाल जस्तो बनाउनु तपाईँले त्यो चाहिँ नबनाउनु होला है। माधव नेपाल पनि यो वास्तवमा साथीभाइ यो विश्वासले गर्दाखेरि माधव नेपाल आज फस्यो। 18 करोडमा माधव नेपालले 93 जनालाई भ्रष्टाचारी गरेर चाहिँ 93 जनालाई भाग लाउँदाखेरि कति पऱ्यो होला माधव नेपालको नाममा भ्रष्टाचारी जम्मा 18 करोड त हो,
आफ्नो विषयभन्दा बाहिर नजाउँ मान्यज्यू, प्लिज।
होइन? यसमा पनि पर्छ। हामीले अहिले ठिक छ होइन सभापतिज्यू सुन्नुहोस् न, हामीले होइन हामीले ठिक छ 5% भनेर त्यसमा हामीले सदर गर्ला, भोलि त्यहाँ बेसी भ्रष्टाचारी हुन्छ कि त्यसमा हामी फस्ला भोलि।
होइन होइन, विषयभन्दा बाहिर चाहिँ जाँदै नजाउँ है। हामी संविधानभित्र र विषय
भोलि औषधि व्यवसायलाई 13% भ्याट नलाउने भन्नुहुन्छ, नलाउनुहोस् भन्नुहुन्छ हामी, नभोलि हामी त्यहाँ नलाउनुहोस् भन्दा हामी त्यहाँ पनि फस्छौँ कि, त्यो कुरा हामीले विचारहरू गर्नुपर्छ। म राजस्व सचिवज्यूलाई विशेष अनुरोध गरौँ, तपाईँ र म कुनै मिटिङमा पनि भएको होला नि त। तपाईँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणको डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5 कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न। तपाईँ बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको, तपाईँ किन बोल्नु भएन? तपाईँसँग मिटिङमा तपाईँले चाहिँ बोर्डको मिटिङमा तपाईँ किन बोल्नु भएको छैन? तपाईँ मसँग बोर्डको मिटिङ बसेन म राज्य मन्त्री हुँदाखेरि। ल तपाईँ यो 22 अरब आज उठाउनु पर्छ, म उठाउनु सक्छु, राजस्व उठाउनु सक्छु भनेर तपाईँ हात उठाउनुहोस्। उहाँहरूले 5 को 10 पनि गराउँला, 13% भ्याट पनि हामी लगाउनु चाहन्छौँ। तपाईँहरू यति रास भएको ठाउँको चाहिँ राजस्व उठाउनलाई चाहिँ तपाईँहरू कसको डरले तपाईँले त्यो तपाईँ बोर्डको मिटिङमा बोल्नु भएन? राजस्व सचिवज्यू मलाई भन्नुहोस् त, कसको दबावले तपाईँ बोर्डको मिटिङमा चाहिँ डेलिगेट टर्म लाइनको पैसा उठाउनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लागेर बस्नुभयो? आज सानो कुना कुनाको एउटा चाहिँ 5%बाट एउटा चाहिँ यत्रो 2500 करोडौँ रुपियाँ लगानी गर्ने फ्याक्ट्रीहरूको लागि चाहिँ 5 को 10 गर्नु चाहने। यो औषधिहरूमा चाहिँ के अरे यो च्यवनप्राशदेखि लिएर हरेक औषधिहरूमा चाहिँ 13% भ्याट लाउनु खोज्ने। तर यहाँ भ्याटको कुरामा यहाँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले नि यो औषधि त इन्डियामा पनि बन्ला, चाइनामा पनि बन्ला, तर त्यहाँको रेट र यहाँको नेपालको रेट एउटा तपाईँ रेट हामी त्यसलाई हामी एउटा समिति बनाएर त्यो रेट हेर्नु पर्यो। जस्तै इन्डियामा एउटा रेटको चाहिँ 20 रुपियाँ पर्ने, तपाईँले 40 रुपियाँ लिनु भएन। जस्तै तपाईँले यस्तो चिजहरूलाई हामी औषधि छ भने हामी तपाईँलाई ट्याक्स फ्री गर्नुपर्छ भने होइन हामीहरूको, तर हामी त्यहाँको रेट विदेशको स्वदेशको हामीले रेटहरू बुझौँ। त्यो रेट बुझ्दाखेरि तपाईँले बेसी नै नाफाहरू लिएको छ भने ठिक छ, तपाईँहरूले भ्याट लगाउँ, होइन इन्डियाको रेट भन्दा नेपालको चाहिँ यो च्यवनप्राशहरूको रेट चाहिँ औषधिको रेट आयुर्वेदिक औषधिको रेटहरू सस्तो रहेछ भने त्यसलाई चाहिँ भ्याटको व्यवस्था मिलाउँ। र यसरी अब सानो सानो व्यापारीहरूलाई सानो र ठुलो गरेर यसरी फ्याक्ट्रीहरू अब अहिले सभाज्यू नेपालको व्यापारीहरूले फ्याक्ट्री व्यवसायीहरूले इन्डियामा गएर 50 किलोमिटर उतापट्टि गएर धेरैले फ्याक्ट्री खोलिसक्यो, अहिले खोलिसकेको छ। त्यहाँ बनाएर आउँदाखेरि उनीहरूको के सस्तो पर्छ, के नाफा आउँछ। त्यहाँ गएर तपाईँको चाहिँ 20 करोड 25 करोड रुपियाँ लगानी गरेर वीरगञ्ज भन्सारबाट 60 किलोमिटरमा मेरो साथीहरूले फ्याक्ट्री खोलिरहेको छ त्यहाँनिर। मैले किन यसो गरेँ भने अब बाध्यता पऱ्यो। अब न उनीलाई अब चाहिँ यहाँको अब आर्थिकहरू चाहिँ त्यहाँ लगेर न चाहिँ इन्डियामा कन्भर्ट गर्ने हो कि अथवा इन्डियाको सम्पत्ति ल्याएर चाहिँ त्यहाँ फ्याक्ट्री खोलेर नेपालमा चाहिँ व्यवस्था मिलाउने हो कि, यस्तो हिसाबले गर्दाखेरि हामीले यो अर्थ समितिले हाम्रो अर्थमन्त्री पूर्व अर्थमन्त्री प्रकाश दाई यहाँ हुनुहुन्छ, यो हामीले त्यतिकै हामीले मान्नेहरूले पनि नबुझिकन यो हामीले 5 को 5 गर्नुपर्छ। औषधिको पोहोर जे नीति नियम छ औषधि जस्तो कुरा, त्यो नीति नियममा त्यसलाई लागू गर्नुपर्छ। र यसलाई यहाँहरू राखेर हाम्रो चाहिँ व्यवसायी साथीहरू औषधिको लगायत अरू साथीहरू र हामीले छुट्टो राखेर हामी एकचोटि समिति हामी मान्य र अर्थमन्त्रीज्यू हामी छुट्टो बसेर यसले एउटा निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र म राजस्व सचिवज्यूलाई मैले अहिले पनि यहाँलाई निवेदन गरेँ, तपाईँले यो 22 अरब पैसा उठाउने काममा, डेलिगेट टर्म लाइन उठाउने काममा तपाईँ एकदमै यसमा लाग्नुपर्छ।
ल त्यो ल ल ल मान्यज्यू,
यसमा पनि हाम्रो किन यो समितिले त्यो राजस्व उठाउने हाम्रो अर्थ समितिको दायित्व हो त्यो।
ल माननीयज्यू, मान्य ज्ञानेन्द्र शाहीज्यूलाई मैले समय दिएँ।
ल धन्यवाद।
छलफल के के नमिले जस्तो लागेको छ। आर्थिक विधेयक चाहिँ मा संशोधन प्रस्तावका लागि हिजो हाउसले निर्णय गरेका छ। सांसदहरूको ध्यान त्यता जानुपर्ने हो, 72 घन्टाको समय चाहिँ त्यता लाग्नुपर्ने हो। अब अहिले हामीले उत्पादक सङ्घ वा अरू अरूसँग छलफल गर्ने बेला हो कि होइन? यहाँ पूर्व अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले अनुभवमा आधारित भएर हामीलाई सजिलो बनाइदिनु भयो भने त्यो उपयुक्त हुन्छ जस्तो लाग्छ। आर्थिक विधेयकमा करका दरहरू त्यहाँ प्रस्तावित भइसके, विभिन्न रूपमा सरोकारवालाहरूसँग पनि ती पुगे होला। संसदमा विचाराधीन विषय हो यो, प्रतिनिधि सभामा विचाराधीन नै विषय छ। 14 गते यो आर्थिक विधेयकमा संशोधनहरूमाथि छलफल गर्ने निर्धारित कार्यसूची छ। त्यसो भएर कहिले छलफल गर्ने, के विषयमा छलफल गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होला। जतिसुकै राम्रो कुरा पनि सही समयमा छलफल गरिएन भने सही कुरा सही ढङ्गले उठाएको अनुभूति हुन्न। यो खालको प्रचलन चाहिँ हामी कहाँ थिएन है समितिमा, अर्थ समितिमा विगतमा यो खालको आर्थिक विधेयकमा प्रस्तावित करका दरहरूमाथि आधारित भएर यस्तो भयो कि भएन, यो औषधि उत्पादक सङ्घलाई वा अरू साथीहरूलाई यो करको दरका बारेमा चाहिँ जुन कुरा ल्याउनु भएको छ नि, यो पारित भएर तपाईँहरूसँग त आइपुगेको छैन, हेरफेर भयो भन्ने कुरा त गर्नुभएको छैन। फेरि म चाहिँ आश्चर्य मान्छु, युवा जति सब नेताहरूले बाहिर पठायो भनेर रडको कुरा गर्ने साथीले यहाँ बोल्नुहुन्छ, संविधान सभाको सदस्य भन्नुहुन्छ। यो खालको वाहियात तर्क बहस चाहिँ नगरौँ। कहाँ के बोल्ने भन्ने कुरामा मानिसहरूले जजमेन्ट गरेरै बसेका छन् भन्ने ढङ्गले कुरा गरौँ भन्ने लाग्छ। तपाईँ पनि संविधान सभामै हुनुहुन्थ्यो त, के योगदान छ तपाईँको, के भूमिका छ भन्ने बारेमा पनि हेरौँ। रडका कुरा गर्न आउनु भएको छ भने रडका कुरा गरौँ, रडका कुरा गर्न आएर रोडका कुरा नगरौँ, युथका कुरा नगरौँ। यो समितिको छलफलको प्रक्रियालाई म यसरी व्यवस्थित गर्नुपर्छ भन्छु। अब बाँकी चाहिँ सभापतिज्यू, जेठ 15 गते बजेट वक्तव्य आयो, त्योसँग सम्बन्धित भएर जुन विधेयकहरू दर्ता भएका छन् ती पारित हुनुभन्दा अगाडि अर्थ समितिको यो क्षेत्राधिकार र कार्य फङ्सनिङभित्रको विषय हो जस्तो मलाई लाग्दैन। त्यसो भएर यो छलफल चाहिँ उचित छैन। म चाहिँ व्यक्तिगत रूपमा आयुर्वेद क्षेत्रका साथीहरू बहुराष्ट्रिय कम्पनीहरूको माखे साङ्लोमा नपर्नुहोस्, उहाँहरूलाई कसरी करमा उत्पादनमा व्यवस्थित गर्ने, सहयोग गर्ने भन्ने सन्दर्भमा सकारात्मक धारणा राख्ने मान्छे हुँ। तर यो तरिका चाहिँ मिलेन। कहिले उजुरी आयो अनि आकाशै खसे जस्तो त्यो विधेयकमा छलफल कहिले थाल्ने हो, त्यो छलफल नहुँदै हामीले चाहिँ सैद्धान्तिक छलफल गरेर त्यहाँ संशोधनका निम्ति चाहिँ कार्यसूचीमा नचढ्दै हामीले यो बैठक राखेका छौँ। फेरि यो भ्याटका कुराहरू यो उत्पादकहरूले लगानीकर्ताहरूले त भ्याट तिर्ने होइनन्, त्यो त उपभोक्ताले हो। चाहे सुनको गहना, चाहे चाँदीको गहना, चाहे आयुर्वेदका औषधिहरूको अथवा परम्परागत औषधिको, शास्त्रीय औषधिको अथवा एलोप्याथिकको, सबै कुरा त त्यो होला नि त। त्यसो भएर यो छलफलको प्याटर्न मिलेन। यो चाहिँ छलफलको प्याटर्नका सन्दर्भमा सभापतिजी चाहिँ परिपक्व नै व्यक्तित्व हुनुहुन्छ। के कारणले यो बाध्यता पर्यो मैले बुझिनँ है। यो विचाराधीन विधेयकका बारेमा यो खालको छलफल नमिलेको हो नै भन्ने लाग्छ मलाई। यसले ठिक ठाउँमा पुर्याउन्न। फेरि यहाँ यो विधेयकमा प्रस्तावित करका दरका बारेमा हामी अर्थमन्त्री बेगर छलफल गरेका छौँ भने यो अनुचित हो, यो गर्न हुन्न। अर्थमन्त्री हो नि त्यहाँ चाहिँ सम्बन्धित मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट त्यो विधेयक चाहिँ त्यहाँ अथोरिटीका हिसाबले लैजाने अर्थमन्त्रीज्यू हुनुहुन्छ। यहाँ राजस्व सचिवज्यूले वा भन्सारका अथवा अरू विभागका डिजीहरूले त्यसमा के डिफेन्ड गर्नुहुन्छ, के जवाफ दिनुहुन्छ? त्यसो भएर यो चाहिँ मिलेन है तरिका। यो नमिलेको तरिकालाई सच्याउनुपर्छ, समितिले पनि आफ्नो फङ्सनिङलाई सच्याउनुपर्छ। म यो कुरा राख्न चाहन्छु। अरू विषयमा राम्रा कुरा पनि राम्रो समयमा सही ढङ्गले राखिएन भने हामीले आज गरेको छलफलको रेही रेही जस्तो हुन्छ। किनभने आज त हामीलाई त 72 घन्टा त्यो चाहिँ संशोधनका निम्ति सिङ्गो प्रतिनिधि सभाले हिजो त्यो निर्णय गरेका छ नि, कार्यसूची त हामी 72 घन्टाभित्र यी कुराहरू सम्बन्धित व्यक्ति सांसदहरूलाई सम्बन्धित साथीहरूले भनेर आफ्ना कुराहरूका सन्दर्भमा संशोधन प्रस्तावका लागि अनुरोध गर्न मिल्ने विषय थियो। यो समितिको सामूहिक अहिले निर्देशन गरिसकेपछि पनि यस्तो त प्रचलन छँदै छैन। अहिले निर्देशन गर्दाखेरि पनि आर्थिक विधेयकमा के सचिन्छ, करका दर के फरक पर्न सक्छन्, म चाहिँ यो सम्भावना देख्दिनँ। धन्यवाद।